Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer. SC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीको प्रस्तुति दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। कार्यक्रममा आज हामीसँग गृहमन्त्री जनार्दन शर्मासँग नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका प्रतिनिधिको भेट, सिप्रदी ट्रेडिङ प्राली टाटा मोटर्सको विश्वकै सर्वोत्कृष्ट डिस्ट्रिब्युटर अवार्ड 2016बाट सम्मानित, बालश्रम विरुद्धको विश्व दिवस, नेपाल निर्माण व्यवसायी महासंघ अध्यक्ष इफापकाको उपाध्यक्षमा निर्वाचित सम्बन्धी समाचारसँगै राजधानीको इडन गार्डन स्कुलका विद्यार्थीहरूले दिउँसै खगोल विज्ञानका बारेमा अवलोकन गरेको प्रसङ्ग छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
गृहमन्त्री जनार्दन शर्मासँग नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका प्रतिनिधिले भेट गरेका छन्। महासंघका कार्यवाहक अध्यक्ष डोलनाथ खनालको नेतृत्वमा सिंहदरबार पुगेको प्रतिनिधि मण्डलले यातायात क्षेत्रमा देखिएका विभिन्न समस्याका बारेमा गृहमन्त्रीलाई अवगत गराएको छ। गृहमन्त्री जनार्दन शर्मालाई बधाई तथा शुभकामना दिँदै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका प्रतिनिधिले निजी क्षेत्रको अरबौं रुपियाँ लगानी भएको यातायात क्षेत्रका समस्या समाधानमा पहल गर्न सुझाएका छन्।
हामीले नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको तर्फबाट देशभरिको व्यवसायको प्रतिनिधित्व गर्दै हामीले गृहमन्त्रीज्यूलाई हामीले सफलताको कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गऱ्यौँ। त्यस सन्दर्भमा विशेष गरी यो यातायात क्षेत्र बडो अक्रान्त बनेको छ, अशान्त रहेको छ। सडकमा विभिन्न खाले दुर्घटनाले यसलाई अत्यन्त चाहिँ असहजता सिर्जना गरेको छ। यही सन्दर्भमा हामीले जानकारी गरायौँ। शान्तिपूर्ण सुरक्षा कायम होस् र यसलाई यो लगानीको सुरक्षित हुने व्यवस्थाको सिर्जना सरकारले गरोस् भनेर हाम्रो विषयवस्तु बधाई ज्ञापन गर्ने क्रममा हामीले राख्यौँ।
यातायात क्षेत्रमा निजी क्षेत्रले गरेको लगानीलाई व्यवस्थित बनाउन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको टोलीले गृहमन्त्री जनार्दन शर्मासँग भेट गरेको हो। टोलीमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला सहित महासंघका अन्य पदाधिकारीहरूको सहभागिता रहेको थियो। सिप्रदी ट्रेडिङ प्राली टाटा मोटर्सको विश्वकै सर्वोत्कृष्ट डिस्ट्रिब्युटर अवार्ड 2016बाट सम्मानित भएको छ। नेपालका लागि टाटा मोटर्सको एकमात्र आधिकारिक वितरक सिप्रदी ट्रेडिङ प्राली हालै भारतको मुम्बईमा सम्पन्न भएको Tata Motors Global Achievement Award 2016 कार्यक्रमबाट सर्वोत्कृष्ट डिस्ट्रिब्युटर घोषित भएको हो। युरोप, अफ्रिका र एसियाका गरी विश्वका 45 देशबाट प्रतिनिधित्व गर्ने टाटा मोटर्सको वितरकहरू मध्येबाट उत्कृष्ट सम्मान पाएको सिप्रदी ट्रेडिङले थप अन्य 8वटा विधामा पनि उत्कृष्ट अवार्ड हात पार्न सफल भएको छ। बस र MNHCV truck विधाबाट सर्वाधिक बिक्री 2016को साथै सर्वाधिक मार्केट सेयर 2016, त्यस्तै अल्ट्रा बसका लागि सर्वाधिक बिक्री 2016को उत्कृष्ट अवार्डहरू हात पार्नुका साथै उत्कृष्ट कस्टमर इन्गेजमेन्ट 2016, सर्वाधिक मार्केट सेयर 2016 र उत्कृष्ट ग्लोबल सर्भिस क्याम्प 2016 अवार्डबाट पनि सम्मानित भएको छ। सम्मान कार्यक्रममा सिप्रदी ट्रेडिङका प्रमुख कार्यकारी अधिकृत राजन बाबु श्रेष्ठले आगामी दिनहरूमा पनि राम्रो काम र उत्कृष्ट सेवाहरू प्रदान गर्दै यस्तो अवार्डहरूबाट निरन्तर सम्मानित हुने र देशकै नाम उच्च राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सन् 1982मा स्थापित कम्पनीले टाटा मोटर्सका विभिन्न गाडीहरू नेपालमा बिक्री वितरण गर्दै आइरहेको छ। 16औं बाल श्रम विरुद्धको विश्व दिवसको अवसरमा सोमबार अर्थात् जुन 12मा राजधानीमा प्रभात फेरीको आयोजना गरिएको छ। श्रम विभागको नेतृत्व तथा बाल बालिकाको क्षेत्रमा कार्यरत संघ संस्थाको सहभागितामा आयोजित सो प्रभात फेरी तिनकुनेबाट सुरु भएर नयाँ बानेश्वर, थापागाउँ हुँदै माइतीघर मण्डलामा पुगी कोट सभामा परिणत भएको थियो। कोट सभालाई सम्बोधन गर्दै श्रम विभागका महानिर्देशक भुवन आचार्यले बाल श्रम विरुद्धको दिवस एक दिन मनाउने भए पनि बाल श्रम विरुद्धको अभियान निरन्तर चलाउनु पर्ने बताउनुभयो।
यो बाल श्रम विरुद्धको दिवस चाहिँ प्रभात फेरीको रूपमा त एक दिन हामीले सचेतनाको रूपमा मात्र यसले एउटा सिम्बोलिक कार्य गर्ने हो। यसको विरुद्धको अभियान हाम्रो निरन्तर रूपमा यो हामीले जारी राख्नुपर्छ। यहाँ हामी जो जो रहेका छौँ, हामीले आफ्नो टोल छिमेक गाउँघरमा यसका विरुद्धका कुराहरू गर्न सक्यौँ भने त्यो निरन्तर सहभागिता सचेतना नै त्यसले सबभन्दा ठुलो काम गर्ने हुन्छ।
द्वन्द्व र विपदमा बाल बालिकालाई बालश्रमबाट संरक्षण गरौं भन्ने मूल नाराका साथ विश्वभरि मनाइएको विश्व बालश्रम दिवसको अवसरमा आयोजित र्यालीमा सहभागीले बालश्रम अन्त्य गरौं, बाल बालिकालाई माया गरौं र बाल बालिका भविष्यका कर्णधार हुन् लगायतका नारा लेखेको प्लेकार्ड सहित हरियो झण्डा समेत बोकेका थिए। नेपालको संविधानमा कुनै पनि बाल बालिकालाई श्रममा संलग्न गराउन पाइँदैन र यो दण्डनीय छ भन्ने उल्लेख गरिए पनि अहिले पनि नेपालमा 16 लाख बाल बालिका श्रममा लाग्न बाध्य भएकाले बाल श्रमको अन्त्यका लागि सरकारसँगै सबै क्षेत्रले यस विषयमा कार्यक्रम चलाउनु पर्ने श्रम विभागका निर्देशक वरुण कुमार झा बताउनुहुन्छ।
एउटा हामीले लेबर फोर्स सर्वेलाई आधार मान्ने हो भने 16 लाख बालबालिकाहरू अहिले चाहिँ बालश्रमको रूपमा काम गरिरहेका छन्। बालश्रम भनेको मल्टी डिसिप्लिनरी इस्यु हो। एउटा श्रम विभागको प्रयासले बालश्रम निवारण हुन सक्दैन। अब बालश्रमको जुन फ्याक्टर मेन छ त्यो सोसो इकोनोमिक फ्याक्टर हो। बालश्रम न्यूनीकरणको लागि जस्तो भने विभिन्न निकायहरूले गरिब निवारण कोषले पनि अभिभावकलाई इन्कम जेनेरेसन एक्टिभिटिज दिइरहेछ। हाम्रो पार्टबाट हामीले अनुगमनलाई प्रभावकारी बनाइरहेका छौँ र सचेतनालाई प्रभावकारी बनाइरहेका छौँ, हाम्रो पार्टबाट हो। अरू संस्थाहरूले जस्तो इन्कम जेनेरेसनका भए, एनजिओ आइएनजिओहरूले सब क्यापेसिटी बिल्डिङ, प्यारेन्ट्सको क्यापेसिटी बिल्डिङ जस्ता कार्यक्रमहरू गरिरहेछ। हाम्रो पार्ट्समा अवेरनेस क्रिएसन र अनुगमनलाई प्रभावकारी बनाउने त्यो हामी गरिरहेछौँ।
बाल श्रम देशको आर्थिक, सामाजिक, सांस्कृतिक विषयसँग गाँसिएको सवाल भएकाले यसको अन्त्यका लागि सहरमा सचेतना जगाउन र्याली आयोजना गरेको सिबिसका शिक्षा विषयक संयोजक रमेश कुमार पौडेल बताउनुहुन्छ।
बालश्रम भन्ने विषय चाहिँ देशको आर्थिक, सामाजिक, सांस्कृतिक विषयसँग गाँसिएको सवाल हो र जबसम्म गाउँमा बालश्रम उत्पादन हुने खालको परिस्थिति सिर्जना भइरहँदैन, त्यो रोकिँदैन, तबसम्म चाहिँ बालश्रम उत्पादन हुने खालको कुरा चाहिँ निरन्तर भइरहन्छ र यता सहरमा पनि माग भइरहेको हुन्छ, अर्कातिर गाउँमा उत्पादन भइरहेको हुन्छ। बालश्रमको निक्लिने खालको आर्थिक गरिबी, बेरोजगारी, यस्ता अनेकौँ खालका आर्थिक समस्याहरू, सांस्कृतिक समस्याहरूको कारणले गर्दाखेरि चाहिँ नि त्यो स्थिति सिर्जना हुन्छ। त्यसैले यो सहरमा हामीले जुन र्याली निकालेका छौँ, त्यो र्याली निकालेको उद्देश्य भनेको चाहिँ एउटा सहरमा डिमान्ड साइडका मान्छेहरूलाई, त्यसका सरकारवालाहरूलाई चाहिँ सचेत गराउनु हाम्रो उद्देश्य रहेको छ।
बाल बालिका आफ्नो हक अधिकारका लागि आफै वकालत गर्न नसक्ने भएकाले सिबिसले स्थापना कालदेखि नै बाल श्रम अन्त्यका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ।
सिबिसले चाहिँ घरेलु बालश्रमलाई नै प्रमुखको इस्युलाई सम्बोधन गर्ने ढङ्गले कार्यक्रम सञ्चालन गर्यो र पछिल्लो चरणमा आएर सिबिसले चाहिँ घरेलु बाल श्रमिकको बारेमा थुप्रै अनुसन्धानहरू पनि गर्यो र त्यो अनुसन्धानबाट पनि के देख्यो भन्दाखेरि सहर बजारमा चाहिँ बाल श्रमिकहरूको जुन अवस्था छ अत्यन्त दयनीय अवस्था भएको थियो र यद्यपि हिजोको तुलनामा अहिले परिस्थितिमा केही फेरबदलहरू आएको छ। पहिला पहिला बाल श्रमिक राख्नको लागि चाहिँ मान्छेले गौरव ठान्थे, मेरा घरमा यतिजना बाल श्रमिकहरू छन्, केटाहरू छन्, केटीहरू छन् भनेर भन्थ्यो भने अहिले चाहिँ के भएको छ भन्दाखेरि घरेलु बाल श्रमिक राख्दाखेरि चाहिँ लज्जाको विषय बनेको छ, एउटा सचेतनाको तह उठेको छ।
गाउँका अभिभावक रोजगारविहीन हुनु, सिपविहीन भएकाले पनि काठमाडौँ उपत्यकामा विभिन्न जिल्लाबाट श्रममा लाग्न बालबालिका आउने गरेको बाल विकास समाजका सुभाष गौतम बताउनुहुन्छ।
काठमाडौँमा बालबालिकाहरू जो श्रममा लागिरहेका छन् बाहिरबाट आएर काम गर्ने हो, त्यो स्रोतमै त्यो बाबुआमाहरूको चाहिने इकोनोमिक स्ट्याटस अलिकति स्ट्रङ नगरिकन यो सहरमा काम गर्ने बालबालिकाहरूलाई रोक्न धेरै गाह्रो छ।
हरेक वर्ष मनाउँदै आएको बालश्रम विरुद्धको विश्व दिवस यस वर्ष पनि 12 जुनलाई द्वन्द्व र विपदमा बालबालिकालाई बालश्रमबाट संरक्षण गरौँ भन्ने नाराका साथ संसारभरि मनाइएको थियो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचन एसिया तथा पश्चिम प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरूको साझा संगठन International Federation of Asian and Western Pacific Contracts Association इफाकाको उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। दक्षिण कोरियाको राजधानी सोलमा सम्पन्न इफाकाको 43औं बैठकले गौचनलाई निर्विरोध उपाध्यक्ष निर्वाचित गरेको हो। उपाध्यक्ष निर्वाचित भएपछि गौचनले इफाकालाई अझ सशक्त संगठन बनाउन आफूमाथि जिम्मेवारी बढेको बताउनुभयो।
नेपाल उपाध्यक्षमा निर्वाचित भइसकेपछि हाम्रो जिम्मेवारी बढेर गएको छ। इफाप्काको रेगुलर मिटिङहरू भइरहन्छ। आउँदो फेब्रुअरी महिनामा सिङ्गापुरमा चाहिने मिटिङ तोकिएको छ। नेपालले त्यसमा भाग लिन्छ। त्यसमा यो क्षेत्रको विकासको लागि विभिन्न एजेन्डाहरूमा चाहिने नेपालले आफ्नो धारणा राख्छ। साथै नेपालमा प्राविधिक ट्रान्सफर, टेक्नोलोजी ट्रान्सफर गर्ने, लगानी भित्र्याउने लगायत चाहिने सम्पूर्ण नेपालको निर्माणको विकास गर्नको लागि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ।
एसिया तथा पश्चिम प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरूबीच भाइचाराको सम्बन्ध अभिवृद्धि गर्दै निर्माण उद्योगमा आपसी सहकार्य गर्ने उद्देश्यसहित सन् 1956मा इफाकाको स्थापना भएको थियो। इफाकाको सदस्य नेपाल निर्माण व्यवसायी महासंघ सन् 1993मा भएको थियो। हाल 18 राष्ट्रका निर्माण व्यवसायीहरू आबद्ध इफाकाको मुख्यालय भनी फिलिपिन्सको राजधानी मनिलामा रहेको छ।
इफाकाको उपाध्यक्षमा नेपाल निर्वाचित भएको छ। यो एउटा खुसीको कुरा हो। हामी नेपाल 1993 देखि नेपाल इफोप्काको चाहिने रेगुलर मेम्बर भएर आएको छ र आज हामीले 1999मा नेपालले इफाका सम्मेलन गरेपछि आज करिब करिब 18-20 वर्षपछि नेपालको पनि पालो आउँदैछ। यो धेरै खुसीको कुरा हो। यसैले यसले इफाकाले सम्पूर्ण प्रशान्त क्षेत्रीय निर्माण व्यवसायीहरूको हक हित संरक्षण गर्ने, भाइचारा अभिवृद्धि गर्ने र यसमा भएका आपसी चाहिने प्राविधिक चाहिने आदान प्रदान गर्ने, लगानी मैत्री वातावरण बनाउने पनि यसको मुख्य उद्देश्य हो।
इफाकामा आफ्नो प्रतिनिधित्वबाट सिङ्गो महासंघको गरिमा उच्च भएको गौचनले बताएका छन्। महासंघ उपाध्यक्ष निकोलस पाण्डे पनि इफाका कार्य समिति सदस्यमा निर्वाचित हुनुभएको छ।
उपाध्यक्ष पनि कार्य समितिमा निर्वाचित हुनुभएको छ। उहाँ चाहिने एउटा हाम्रो इफाप्काको चाहिँ बडी स्ट्रक्चर अध्यक्ष, दुईटा उपाध्यक्ष, एउटा महासचिव, एउटा उपमहासचिव र 18वटा राष्ट्रको चाहिने 18वटा सदस्य हुने भएको हुनाले नेपालको तर्फबाट निर्माण व्यवसायी महासंघका उपाध्यक्ष निकोलस पाण्डे उहाँ इफोप्काको चाहिने बोर्ड मेम्बरमा निर्वाचित हुनुभएको छ र उहाँको भूमिका पनि अलिकति चाहिने जिम्मेवारीपूर्ण भूमिका छ।
इफाप्काको 43औं बैठकमा नेपाली निर्माण व्यवसायी महासंघको तर्फबाट महासंघ अध्यक्ष शरद कुमार गौचनको नेतृत्वको टोलीले सहभागिता जनाएको थियो। नेपाली टोलीले सौल र बुसान सहरको भ्रमण गरी भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा दक्षिण कोरियाले छोटो अवधिमा हासिल गरेको अभूतपूर्व विकासको स्थलगत निरीक्षण समेत गरेको थियो।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
कहिले पनि बालबालिका बालश्रमको अपराधभित्र नपरोस् र म सभापतिको नाताले प्रतिबद्ध छु, कडा कानुन ल्याउँछु जसले गर्दा अपराध गर्नेलाई सजाय मिलोस्।
ललितपुर महानगरपालिका वडा नम्बर 16, 18 र 20 लाई चाहिँ बालश्रम मुक्त वडाहरू भनेर हामीले घोषणा गरिसकेका छौँ। वडा नम्बर 3, 5 र 12 मा यो आर्थिक वर्षमा चाहिँ हामी बालश्रम मुक्त घोषणा गर्ने तयारीका साथ हामी जुटिरहेका छौँ।
बालश्रमलाई अन्त्य गर्ने दायित्व पनि हामी सबैको हो। सबै मिल्यौँ भने मात्रै बालबालिकालाई श्रमबाट मुक्त गराउन सक्दछौँ।
बालबालिकाहरूलाई श्रममा लगाउनु सामाजिक तथा कानुनी अपराध हो। बालबालिकाहरूलाई स्कुल पठाउँ।
Our commitment is to support the government to end child labor by 2025.
बालबालिकालाई श्रममा नपठाउनको लागि परिवारलाई सचेत बनाउने प्रकारको कार्यक्रमहरू र श्रममा आइसकेपछि त्यो श्रमबाट फर्काउनको लागि आवश्यक पर्ने कार्यक्रमहरू गर्ने चाहिँ हाम्रो संस्थाको प्रतिबद्धता रहन्छ सधैँ।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ। आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्राइ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ।
समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौं, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौं र मुटु रोग लाग्नबाट बचाऔं।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौं।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाजको, तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द, प्रविधिको विकास र त्यसको अधिकतम प्रयोगले विश्वलाई नै एउटा सानो गाउँको रूपमा साँघुरो बनाइदिएको छ। विकसित प्रविधि र त्यसको विस्तारित प्रयोगले विद्यार्थीले पनि खगोल विज्ञानका विषयमा नयाँ तरिकाबाट जान्ने मौका पाएका छन्। यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
विद्यालय तहमा विद्यार्थीले खगोल विज्ञानका बारेमा केवल किताबमा मात्रै पढ्दै आएका छन्। विद्यार्थीलाई किताबी ज्ञानबाट माथि उठाउन राजधानीको इडन गार्डन स्कुलले खगोल विज्ञान प्रदर्शनी सम्पन्न गरेको छ। पछिल्लो समय शिक्षा क्षेत्रमा व्यवहारिक ज्ञानको प्रयोग बढिरहेका बेला इजमा मिडिया एन्ड म्यानेजमेन्टले मोबाइल प्लानेटोरियमको माध्यमबाट डोममा तारा, नक्षत्र, ग्रह, सौर्यमण्डल लगायतका विषयमा जानकारी गराएको कार्यक्रम हेरेपछि इडन गार्डन स्कुलका विद्यार्थीलाई खगोलीय पिण्डका बारेमा बुझ्न सजिलो भएको छ।
हामीलाई फर्स्ट अफ अल त माउन्टेन्सहरू देखाउनु भयो, अनि त्यसपछि होराइजनको बारेमा हामीलाई कुराहरू सुनाउनु भयो, अनि त्यसपछि होराइजनको बारेमा सुनाउनु भयो, अनि त्यसपछि हामीलाई कन्सटेलेसन उर्सा मेजर अनि उर्सा माइनरको बारेमा पनि अलिकति इन्फर्मेसन दिनुभयो। बुकमा पढ्दाखेरि थ्योरिटिकल हुन्छ र बुकमा पढ्दाखेरि हामीले कन्सेप्ट मात्र पाउँछौँ, तर अब यसरी भिजुअलाइज गरेर त्यसरी हेर्दाखेरि हामीले इमेज पनि पायौँ अनि रमाइलो भयो।
फर्स्ट अफ अल मलाई यो डोमको बारेमा केही थाहा थिएन, के हुन्छ होला, एक्साइटमेन्ट थियो। पछिबाट भित्र जाँदाखेरि चाहिँ नि एकदमै रमाइलो भयो। हामीले धेरै कुरा सिक्न पायौँ, हामीले धेरै इन्फर्मेसनहरू पायौँ, हामीले धेरै सिक्यौँ। जस्तै मुनको भिडियो पनि देखाउनु भयो उहाँहरूले, अनि पछि हामीले चाहिँ स्टार्सहरूको बारेमा, सनहरूको बारेमा, मुन्स, एस्ट्रोनट्स, एस्ट्रोइड्सहरूको बारेमा धेरै सिक्यौँ।
विद्यार्थीले खगोल विज्ञानमा पढेको विषयलाई श्रव्य दृश्य मार्फत देखाइएको कार्यक्रममा अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरिएको थियो। विद्यार्थीलाई खगोल विज्ञानका विषयमा जानकारी दिने उद्देश्यले आयोजना गरिएको कार्यक्रम निकै प्रभावकारी भएको इडन गार्डन स्कुलका प्रिन्सिपल अगस्टजित लामा बताउनुहुन्छ।
मिडिया र टेक्नोलोजीको एज हो र मलाई लाग्छ हाम्रो विद्यार्थीहरू एउटा ग्लोबल्ली यो एजसँग नै हिँड्नुपर्छ जस्तो मलाई लाग्छ। र यो जुन आजको जुन इजमा समथिङ वाट्स इजमान म्यानेजमेन्टद्वारा चाहिँ यो जुन चाहिँ प्रोग्राम ल्याएछ, यो मैले पनि हेर्ने मौका पाएँ बच्चाहरूसँग। र अति नै फ्रुटफुल, अति नै फाइदादायक मैले पाएको छु। र यसले चाहिँ हाम्रो लर्निङ प्रोसेसमा, लर्निङ वेमा चाहिँ जुन विभिन्न प्रकारको लर्निङ वे हुन्छ, यो चाहिँ watching and hearing, listening, visual and watching उसमा चाहिँ यसले जुन चाहिँ एकदम इफेक्टिभ, यसले चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ यो नलेज दिएको चाहिँ हामीले पायौँ।
पछिल्लो समय विज्ञान तथा प्रविधिको विकासले विद्यार्थीहरूमा समेत परिवर्तन आएको छ। खगोल विज्ञानका सम्बन्धमा पुस्तकमा भएको विषयवस्तुको बारेमा विद्यार्थीले जानकारी लिन पाउँदा उनीहरूलाई भविष्यका लागि पनि फाइदा पुग्ने इडन गार्डन स्कुलका प्रिन्सिपल अगस्तित लामा बताउनुहुन्छ।
पाठ्यपुस्तकले चाहिँ एउटा हामीले त्यसले एउटा टेवा पुर्याउने कुरा मात्रै हो, तर खास शिक्षा चाहिँ भनेको कुरो चाहिँ यो जुन चाहिँ यथार्थ कुरा, जुन चाहिँ उनीहरूले चाहिँ यथार्थ रूपमा चाहिँ अनुभव गर्छन्, जुन उनीहरूले देखेर, छुएर, उनीहरूले अजमाएर गर्ने कुरालाई त्यो शिक्षा नै चाहिँ बच्चाहरूको लागि चाहिँ एउटा उनीहरूले भविष्य निर्माणको लागि उनीहरूले चाहेको भविष्यमा जुन चाहिँ उनीहरूले लिनुपर्ने एउटा जुन चाहिँ एउटा उनीहरूले ट्र्याक हुन्छ, त्यसलाई चाहिँ यसले लिड गर्छ जस्तो मलाई लाग्छ।
रातको समयमा आकाशमा देखिने ग्रह ताराहरूको बारेमा डोमभित्र दिउँसो विद्यार्थीलाई राखेर भिडियो मार्फत जानकारी गराएको कार्यक्रमबाट विद्यार्थीले व्यावहारिक रूपमै जान्ने मौका पाएको इडन गार्डन स्कुलका सहायक प्रिन्सिपल प्रिलिसा लामा बताउनुहुन्छ।
यो प्रोग्राम चाहिँ हाम्रो स्कुलको एडुकेसन सिस्टम अनुसार एकदमै रिलेटेड, जुन हाम्रो सिस्टम चाहिँ होलिस्टिक एडुकेसन सिस्टम र हामीले बच्चाहरूलाई विभिन्न स्टाइल्स, लर्निङ स्टाइल्स द्वारा चाहिँ हामीले पढाउने गर्छौँ। जुन चाहिँ यो चाहिँ एउटा जस्तो भिजुअल लर्निङ स्टाइल हो र बच्चाहरूलाई आजको यो यस भिजुअल लर्निङ स्टाइल चाहिँ एकदम प्रत्यक्ष रूपमा भनौँ व्यवहारिक रूपले उनीहरूले अनि भिन्नै अझै भिन्न हामीले जुन प्रोजेक्टरद्वारा चाहिँ हामीले लर्निङ भिजुअल क्लासहरू लिने भन्दा अझै एडभान्स छुट्टै हामीले पाउन सक्यौँ।
स्कुल परिसरमा सम्पूर्ण विद्यार्थीसँगै शिक्षकलाई खगोल विज्ञानका बारेमा इडन गार्डन स्कुलले पहिलो पटक इजमाको सहकार्यमा खगोल विज्ञान सम्बन्धी प्लानेटोरियम सो गरेको हो।
आयो 407, बुढो 407, आयो 407, बुढो 407।
काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईहरू आफ्ना विचार, सुझाव र टिप्पणीहरूसहित प्रत्यक्ष जोडिनुहोस् विकासको निरन्तर प्रक्रियामा। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।